आउनु त सर, एकचोटि ठुलोलाई पछाडि राख्नु, सानोलाई चाहिँ अगाडि राख्नु।
उपस्थित सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी भूपू ब्रिटिस आर्मी स्वर्गीय रणबहादुर लिङ्खिम स्मृति प्रतिष्ठानले आयोजना गरेको लत्ता कपडा वितरण कार्यक्रममा छौँ। पत्रकार महासङ्घको यो हलबाट आज रणबहादुर लिङ्खिमको स्मृति दिवस मनाउँदैछौँ। 2053 सालमा उहाँको निधन भएको थियो र आजकै दिनमा उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्दै यो कार्यक्रमलाई सुरुवात गर्न चाहन्छौँ। र यो कार्यक्रम छोटो हुनेछ। यो कार्यक्रम अनौपचारिक रूपमा सञ्चालन हुने भएकोले गर्दाखेरि मैले यो कार्यक्रममा कसैलाई पनि आसन ग्रहणका लागि अनुरोध गरिनँ। सम्पूर्णलाई एकसाथमा आसन ग्रहण गरिनका लागि अनुरोध गर्न चाहन्छु। र आज चाहिँ बाल मन्दिर
नमस्ते, ढिलो पो भएछ।
बाल मन्दिर आधारभूत विद्यालयमा अध्ययनरत फरक क्षमता भएका विद्यार्थीहरूका लागि लत्ता कपडा वितरण गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रमको बारेमा विस्तृतमा जानकारी गराइदिन हुन सँगसँगै यो कार्यक्रमलाई अगाडि बढाइदिन हुनका लागि स्वर्गीय रणबहादुर लिङ्खिम स्मृति प्रतिष्ठानका सदस्य दिनेश लिङ्खिमज्यूलाई अनुरोध गर्दछु।
हस्, thank you sir. र विशेष गरेर स्वर्गीय रणबहादुर लिङ्खिम स्मृति प्रतिष्ठानको बारेमा म थोरै केही भन्न गइरहेको छु। विशेष गरेर स्वर्गीय रणबहादुर लिङ्खिम 2004 सालमा जन्म भएर उहाँ चाहिँ 2025 सालमा ब्रिटिस आर्मीमा भर्ना भई 2040 सालमा रिटायर हुनुभयो। त्यसपछि 2053 साल असोज 9 गते आजको दिन उहाँको मृत्यु भएको दिन र उहाँको यो आज असोज 9 गतेको यो दिनमा चाहिँ उहाँको आत्माको चिर शान्तिको कामना गर्दै विशेष गरेर स्वर्गीय रणबहादुर लिङ्खिम स्मृति प्रतिष्ठानले विभिन्न सामाजिक सेवामा काम गर्दै आइरहेको छ। गत वर्ष मात्रै हामीले कोरोना महामारी नियन्त्रणमा सानो सहयोग स्वरूप उहाँहरूलाई हामीले विशेष गरेर स्वास्थ्यकर्मी, सञ्चारकर्मी र सुरक्षाकर्मीहरूलाई 500 थान N95 mask र 25 लिटर सेनिटाइजर प्रदान गरेका थियौँ गत वर्ष भने। यो वर्ष भने फरक क्षमता भएका 27 जना विद्यार्थीहरूलाई लत्ता कपडा, विशेष गरेर ट्र्याक सुट र जुत्ता मोजा उहाँलाई दिने हामीले जमर्को गरेका छौँ र आगामी दिनमा पनि यस्ता विभिन्न सामाजिक कामहरू गर्ने पनि म प्रतिबद्धता गर्न चाहन्छु। र स्वर्गीय रणबहादुर लिङ्खिम स्मृति प्रतिष्ठानले यसभन्दा अगाडि पनि विविध कार्यक्रमहरू पनि गर्दै आइरहेको छ र आगामी दिनमा पनि गर्नेछ। र स्वर्गीय रणबहादुर लिङ्खिम स्मृति प्रतिष्ठान स्वर्गीय रणबहादुर लिङ्खिमका श्रीमती सञ्चरानी लिङ्खिम, छोरीहरू परी लिङ्खिम, सुनिता लिङ्खिम, हाङसामा लिङ्खिम लगायत यो स्वर्गीय रणबहादुर लिङ्खिम स्मृति प्रतिष्ठान एउटा लिङ्खिम परिवारले स्थापना गरेको र जसले चाहिँ विविध सामाजिक काममा कार्य गर्दै आइरहेको छ। र आगामी दिनमा भने हामीले ताप्लेजुङमा धेरैजना दृष्टिविहीन हुनुहुँदो रहेछ, समथिङ 40 जना जति दृष्टिविहीन हुनुहुँदो रहेछ। उहाँहरूलाई पनि हामी अर्को वर्षभन्दा यथाशक्य सम्भव भएसम्म हामी जति सक्दो चाँडो उहाँहरूलाई पनि सहयोग गर्ने म यसै कार्यक्रम मार्फत पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र व्यस्त समयको बावजुद पनि सबैजना यहाँ मिसहरू बच्चाहरू ल्याएर आइदिनु भएको छ, उहाँहरूलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विभिन्न हाम्रा सञ्चारकर्मी सरहरू, पत्रकार महासङ्घका अध्यक्ष आनन्द गौतम सर, बसन्त सर, देवमान सर लगायत सम्पूर्ण हाम्रा हर्क सर लगायत सम्पूर्ण जति हाम्रा सहकर्मी सरहरू हुनुहुन्छ, हाम्रो प्रयास सर, मैले सम्पूर्ण उहाँको पोस्ट पनि खुलाउन चाहिनँ, धेरैजना छन्, उहाँहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर व्यस्त समयको बावजुद पनि यो कार्यक्रमलाई सफल बनाउनको लागि आइदिनु भएको छ। म सम्पूर्ण सञ्चारकर्मी, अग्रज व्यक्तित्वहरू, मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, मैले मान्नुपर्ने व्यक्तित्वहरू, उहाँप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यसलाई अहिले चाहिँ हामीले विभिन्न अनलाइनको माध्यमबाट हामीलाई प्रत्यक्ष पनि हेरिरहनु भएको छ, उहाँ दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरेर अब यहाँ मिस सरले उहाँको नेतृत्व गरिरहनु भएको छ। पक्कै पनि फरक क्षमता भन्ने बित्तिकै उहाँको मेन्टेनको लागि धेरै गाह्रो साह्रो छ, त्यो हामीले पनि महसुस गरेका छौँ र आगामी दिनमा पनि यो साथ सहयोग यो प्रतिष्ठानले गर्नेछ। सँगसँगै विशेष गरेर ताप्लेजुङको पर्यटन क्षेत्रमा पनि केही गर्ने हो कि ओझलमा परेका ठाउँहरूमा नि केही भौतिक संरचनाहरू बनाउने हो कि आगामी दिनमा भन्ने हाम्रो योजना रहेको छ, जसमा सरहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्दै यो आज 27 जना भने पनि शनिबार पनि सँगसँगै अब दसैँको ऊको कारणले गर्दा केही स्टुडेन्टहरू अहिले घर जानु भएको छ भनेर सरले मिसले मलाई इन्फर्म गराउनु भएको थियो, हाङमाया मिसले, जसको कारण जति एभाइलेबल हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले तलमाथि एक जोड ट्र्याक र सुट र जुत्ता मोजा प्रदान गर्दैछौँ। म सबभन्दा सानोबाट चाहिँ अगाडि गर्नुको लागि म आग्रह गर्न चाहन्छु, विशेष गरेर र हाङमाया मिसले हामीलाई जानकारी गराउनु भएको थियो 27 जना भए पनि अहिले सबैजना हुनुहुन्न। सो त्यही भएर पनि जतिजना एभाइलेबल हुनुहुन्छ उहाँहरूलाई हामीले प्रदान गरेका छौँ ट्र्याक सुट र यो जुत्ता मोजा। बाँकी चाहिँ हामी उहाँहरूलाई संयुक्त रूपमा नै यो हाङमाया मिस र हाम्रो बालबन्धु मिसका हेड मिस हुनुहुन्छ, उहाँहरूलाई हामी संयुक्त रूपमा चाहिँ यो प्रदान गर्न चाहन्छौँ। र विशेष गरेर हामीले उहाँहरूलाई विशेष गरेर लगभग 60,000 बराबरको ट्र्याक र 15,000 बराबरको जुत्ता चप्पल गरेर समथिङ 70,000 बराबरको लत्ता कपडा प्रदान गर्नेछौँ। यो हामी संयुक्त रूपमा उहाँहरूलाई नै प्रदान गर्नेछौँ। र यो कतिको साइज मिलेन भने एक्सचेन्ज गराएर गरिदिनु होला मिसहरूलाई मेरो आग्रह छ। यो हामी संयुक्त रूपमा नै उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। हाम्रो हाङमाया मिस र हेड मिसलाई चाहिँ यो हामी संयुक्त रूपमा नै हस्तान्तरण गर्दैछौँ। हस्, धेरै धेरै धन्यवाद। सँगसँगै अब यो हाम्रो भूपू ब्रिटिस आर्मी स्वर्गीय रणबहादुर लिङ्खिम स्मृति प्रतिष्ठानले आज उहाँहरूलाई केही सामग्री हामीले प्रदान गरेका छौँ। र विशेष गरेर अहिले यो म्यानेजमेन्टमा पक्कै पनि उहाँहरूलाई साह्रो गाह्रो केही अप्ठ्यारो पक्कै परिरहेको होला। सो कसरी मेन्टेन गरिरहनु भएको छ, सँगसँगै आज यो कार्यक्रमलाई सफल भव्य बनाउनको लागि उहाँहरूले आइदिनु भएको छ। म शारदा मिस त्यसै गरी हाङमाया मिसप्रति नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण सञ्चारकर्मी अग्रज व्यक्तित्वहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँहरूलाई कसरी म्यानेज गरिरहनु भएको छ दुई शब्द बोलिदिनुको लागि म शारदा मिसलाई आग्रह गर्न चाहन्छु। प्लिज तिमीहरू भन्नुहुन्छ।
धन्यवाद दिनेश भाइ। यो भूपू ब्रिटिस आर्मी स्वर्गीय रणबहादुर लिङ्खिम स्मृति प्रतिष्ठानबाट हाम्रो यो छुट्टै फरक किसिमका बालबालिकाहरूलाई चाहिँ लत्ता कपडाहरू बाँडिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो बालबालिकाहरू अलिक बेग्लै प्रवृत्तिको भएर हामीलाई चाहिँ धेरै समस्या नै हुन्छ हुन चाहिँ, र पनि सकेसम्म हामीले राम्रै गरी चलाउन खोजिरहेका छौँ होइन। तपाईँहरूले पनि हामीलाई बारम्बार सहयोग गरिरहनु भएको छ, यसमा धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
र विशेष गरेर फरक क्षमता भएका बच्चाहरूलाई म्यानेज गर्नको लागि त सब पक्कै पनि गाह्रै छ, उहाँले पनि भनिसक्नु भएको छ। तर पनि उहाँले भित्र अन्तरात्मादेखि जुन म्यानेज गर्नुभएको छ मिसहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यो हाम्रो अनौपचारिक कार्यक्रम छ, हामीले लगभग यो वितरण सिधाइसकेका छौँ। अन्त्यमा दुई शब्द राखिदिनको लागि म पत्रकार महासङ्घ शाखा अध्यक्ष विशेष शाखा अध्यक्ष आनन्द सरलाई पनि यो ब्यासमा आमन्त्रण गर्दछु, किनकि सञ्चार जगतको पनि उहाँहरूलाई चाहिँ व्यवस्थित बनाउनको लागि अथवा सम्बन्धित निकायसम्म उहाँहरूको समस्या पुर्याउनको लागि सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुन्छ, जसप्रति सञ्चार माध्यमको भूमिका कस्तो हुनुपर्छ अथवा कस्तो भइरहेको छ दुई शब्द राखिदिनको लागि म पत्रकार महासङ्घ ताप्लेजुङका अध्यक्ष आनन्द सरलाई म आग्रह गर्न चाहन्छु।
हुन्छ, धन्यवाद दिनेश सर। यो भूपू ब्रिटिस आर्मी स्वर्गीय रणबहादुर लिम्बू स्मृति प्रतिष्ठान, हाम्रो काका, गाउँको काका, म पनि त्यही गाउँको हुँ।
अलिअलि सुनेको थियो। पोहोरको साल पनि उहाँले चाहिँ कोरोना प्रभावितहरूका लागि सहयोग प्रदान गर्नुभएको थियो, उहाँहरूको परिवारको तर्फबाट सहयोग प्रदान गर्नुभएको थियो। खास गरी पहिलेदेखि हेऱ्यो भने अलिकति लिम्बू समुदायमा के देखिने भने दिवङ्गतहरूको स्मृतिमा चौतारा फलैँचा बनाउने देख्ने काम पहिला भएको थियो। अहिले पछिल्लो समय अब सडक विस्तार भएसँगै फलैँचा चौताराहरू बनाउने काम अलिक कम भएर गयो, त्यो आवश्यकता पनि कम भएर गयो। त्यस पछाडि यसरी विभिन्न ठाउँमा सहयोग गर्ने कामहरू चाहिँ पछिल्लो समय सुरु भएको छ। उहाँको नाममा उहाँको परिवारहरूले जसरी यसरी सामाजिक काम गर्नुभएको छ यो निकै उदाहरणीय छ। हामी अपेक्षा के गर्छौँ भने आगामी दिनमा पनि यस्ता खालका सहयोगहरू यहाँहरूबाट सामाजिक कार्यहरू निश्चय नै हुनेछन्, यो अपेक्षा पनि गर्छौँ। अघि दिनेशजीले पनि भन्नुभयो हामी आगामी दिनमा भौतिक संरचना पनि बनाउने कि भन्ने पनि प्रयास गरिराखेका छौँ भनेर, यो साँच्चै नै राम्रो काम हो। अब फरक क्षमता भएका बालबालिकाहरूको विषयमा कुरा गर्नुपर्दा 2 वर्ष अगाडि जस्तो लाग्छ हामी त्यहाँ त्यो सामुदायिक भवनमा त्यहाँ गएको थियौँ। अलिकति ओढ्ने ओछ्याउने व्यक्त गर्दै यो सामाजिक कार्यमा तपाईँहरूको सधैँभरि मन गइरहोस् आगामी दिनमा पनि भन्ने शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। पत्रकार महासङ्घ ताप्लेजुङका अध्यक्ष तथा अझ
यसको लागि मिसहरूप्रति पनि आभार व्यक्त गर्दछौँ, जसको तपाईँहरूले निरन्तर रूपमा हेरचाह गरिराख्नु भएको छ, निकै ठुलो योगदान पुर्याइराख्नु भएको छ। र हाम्रो रणबहादुर स्मृति प्रतिष्ठान जसले यो उदाहरणीय काम गर्नुभयो, बच्चाहरूलाई सहयोग गर्नुभयो, यसका विराटनगरतिरबाट पनि उहाँहरूलाई चाहिँ त्यो आवश्यक सामग्रीहरू उहाँले लिएर आउनुभएको थियो। पछिबाट चाहिँ यो खालको सहयोगहरू एक किसिमले प्राप्त भइराखेको छ। अब मिसहरू हुनुहुन्छ, निश्चय नै उहाँहरूलाई हेरचाह गर्न, सरसहयोग गर्न उहाँहरूको एकदमै ठुलो भूमिका छ। निकै गाह्रो काम पनि हो, तथापि तपाईँहरूले चाहिँ यो जिम्मेवारी सँगसँगै सामाजिक दायित्व पनि पुरा गरिराख्नु भएको छ। त्यो समाजप्रतिको उत्तरदायित्व पनि तपाईँहरूले पुरा गरिराख्नु भएको छ। यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने आज शनिबारको दिन, शनिबार पनि नभने हाम्रो छुट्टी हो, आज पनि नभने, किनभने सरकारी उसमा चाहिँ आज छुट्टीको दिन, बिदाको दिन भन्ने पनि हुन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद भन्दै यो आज भूपू ब्रिटिस आर्मी स्वर्गीय रणबहादुर लिङ्खिम स्मृति प्रतिष्ठानद्वारा लत्ता कपडा वितरण कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।
एउटा सानै
सर
दिनु त।
हुन्छ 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 एकचोटि।
सुटिङ। हजुर।
तपाईँ माथि जानु न, ठ्याक्क। त्यति।